परमेश्वरको महिमा होस्। मेरा प्रियहरू, आज म तपाईहरुको बीचमा एउटा रहस्य र अद्भुत कुरा सिकाउन चाहन्छु जसले गर्दा मेरो जीवन बदलेको छ र मेरो जीवनको धेरै परिस्थितिहरूमा यो वचनले सहायता गर्छ र एउटा रहस्य हो यो जसले तपाईलाई निकै मद्दत गर्नेछ र तपाईको लाइफ चेन्ज हुनेछ। हालेलुया। जसै म तपाईहरुको बीचमा यो भिडियो सुट गरेर तपाईलाई वचनबाट सिकाउन वाला छु, योभन्दा पहिला परमेश्वरको एउटा अद्भुत महिमाले, परमेश्वरको एउटा अद्भुत उपस्थितिले मलाई यो वचन बोल्नको लागि अगुवाई गर्यो र परमेश्वरको इच्छा अनुसार म यो बोल्दैछु र तपाईँ र हाम्रो जीवन बदलिनेछ। यसलाई मिस नगर्नुहोला, सिरियस भएर सुन्नुहोला, तपाईँको लाइफ चेन्ज हुनेछ। आज म तपाईँलाई सिकाउन चाहन्छु चमत्कार हुनको लागि परमेश्वरले तपाईँबाट के चाहनुहुन्छ। विभिन्न कुराहरू छ जसले चमत्कार हुनमा मद्दत गर्छ हाम्रो जीवनमा। परमेश्वरले चमत्कारी कार्य गर्नुभन्दा पहिला यस्ता कुराहरू छ जसले हामीलाई मद्दत गर्छ। तर ती कुराहरूमध्ये एउटा महत्त्वपूर्ण कुरा, तर यसलाई मान्छेले इग्नोर गर्छन्, ध्यान दिँदैनन्, यसलाई त्यति वास्ता दिँदैनन्, यसलाई जतिको प्राथमिकता दिनुपर्ने हो त्यति दिँदैनन्। आज त्यस विषयमा हामी हेर्दैछौँ। मेरा प्रियहरू, ध्यान दिनुहोला। चमत्कारको आशा गर्नु, इच्छा गर्नु, डिजायर गर्नु, उत्कट इच्छा गर्नु, चमत्कारको उत्कट इच्छा गर्नु, यो उत्कट इच्छा जुन चमत्कार होस् भनेर तपाईँले गर्नुहुन्छ त्यसले चमत्कार लिएर आउँछ। अब यो के हो जो म तपाईँलाई भन्दैछु र वचनबाट म तपाईँलाई देखाउनेछु र यसले लाइफ चेन्ज गर्नेछ। जसै पनि म आफ्नो कार्यक्रमहरूमा, चङ्गाई कार्यक्रमहरूमा, प्रार्थना सभाहरूमा बिमारीहरूलाई प्रार्थना गर्दा या वचन बोल्दै गर्दाखेरि म पुलपिटमा खडा हुन्छु भिडको सामने। भिडको सामने खडा हुँदाखेरि मैले उत्कट इच्छा गर्छु कि प्रभु येशू आउनुभएको होस् र यो भिडमा हिँड्नु भएको होस् र मानिसहरूलाई छोएर निको पार्नु भएको होस्। मैले यो इच्छा गरेको भएर मैले त्यो पुरा भएको देख्छु। मेरा प्रियहरू, चमत्कार हुनुभन्दा पहिला तपाईँले चमत्कार हुने इच्छा गर्नुपर्छ, चमत्कार हुने आशा गर्नुपर्छ, एक्सपेक्टेसन गर्नुपर्छ, उत्कट इच्छा गरेर आशा गरी कुर्नुपर्छ मेरो जीवनमा चमत्कार होस् भनेर। जसले चमत्कारको आशा लाएर आशा गरेर बस्छ, यो पवित्र आत्माको प्रेरणाद्वारा हुन्छ, तपाईँको मनमा चमत्कारको आशा उत्पन्न हुन्छ। जसले त्यो गर्न सक्छ त्यसले चमत्कार देख्छ। अब ध्यान दिनुहोला, वचनमा तपाईँले पढ्नुभयो भने पत्रुस र यूहन्ना दिउँसोको समयमा मन्दिरमा प्रार्थना गर्न गइरहेका थिए। प्रार्थना गरिसकेका थिएनन्, वचन लेखेको छ जाँदै थिए। जसै तिनीहरू जाँदै थिए त्यहाँ ढोकाको छेउमा, मन्दिरको ढोकाको छेउमा एकजना व्यक्ति जो जन्मैदेखि कुजो थियो, हिँड्न सक्थेन, त्यो व्यक्ति त्यहाँ थियो। त्यसले भिख माग्थ्यो। त्यसलाई त्यहाँ लगेर राखिदिन्थे र त्यसले दिनरात त्यहाँ भिख मागेर बस्थ्यो। वचन लेखेको छ त्यसलाई जब पत्रुस र यूहन्नाले हेरे, एकटक लाएर हेरे र पत्रुसले भन्छन् हामीलाई हेर। पत्रुसले त्यो भन्ने बित्तिकै त्यसले पत्रुसलाई ध्यान दिएर हेर्छ, केही पाउने आशा गरी पत्रुसतर्फ यूहन्नातर्फ हेर्छ भनेको छ। केही पाउने आशा गरेर तपाईँले जब हेर्नुहुन्छ, केही पाउने आशा गरेर तपाईँले आफ्नो आत्मिक आँखा जब खोल्नुहुन्छ, पत्रुसले भने सुन चाँदी हामीसँग छैन, तर हामीसँग जे छ त्यो तिमीलाई दिनेछौँ। नासरतको येशूको नाममा उठ र खडा हो येशूको नाममा। त्यो मान्छे उठ्छ, त्यसको गोलीगाठाहरूमा, त्यसको घुँडाहरूमा, दुर्बल शरीरहरूमा शक्ति आउँछ र त्यो उठ्छ र त्यो हिँड्छ, त्यो उफ्रिन्छ, त्यो नाच्छ भनेर लेखेको छ। त्यसले त्यो चमत्कार पाउनुभन्दा पहिला केही पाउने आशा गर्यो, यिनीहरूले केही न केही दिन्छन् है भनेर आशा गर्दै थियो। यद्यपि त्यसले त पैसा र सुन र चाँदीको आशा गरेको थियो, चङ्गाईको आशा गरेको थिएन। तर पनि त्यसको आशा गर्ने कुरामा यति कन्फिडेन्ट थियो कि धेरै मान्छेहरूसँग मैले भिख मागेँ, कसैले मलाई दिए, कसैले मलाई दिएनन्, कसैले मलाई गाली गरे, कसैले मलाई इग्नोर गरे, तर यिनीहरूले त मतर्फ हेर भनेर भन्दैछन्, यसको मतलब यिनीहरूले चाहिँ दिन चाहन्छन्। आशा गरेर हेऱ्यो। मेरा प्रियहरू, के तपाईँले आशा गरेर हेर्न सक्नुहुन्छ त्यो ठाउँहरूमा जहाँ परमेश्वरले हेर भन्नुभएको छ? के तपाईँले आफ्नो आत्मिक आँखा खोलेर आशा गर्न सक्नुहुन्छ त्यो सेवकाईतिर? तपाईँहरूमध्ये कतिजना मसँग जोडिनु भएको छ र आफ्नो प्रार्थनामा मलाई सम्झिनुहुन्छ, वचनको गहिराई हेर्नुहुन्छ, जति नेपालमा हुनुहुन्छ, जति यहाँ अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँहरूमध्ये कतिले दशांश भेटीहरू पठाउनुहुन्छ हाम्रो सेवकाईमा। किन? किन भन्दा तपाईँले आशा गर्नुभएको छ कि यो सेवकाईद्वारा प्रभुले मलाई आशिष दिँदै हुनुहुन्छ र अझ बढी आशिष दिनुहुन्छ। तपाईँले आशा गरेर के त्यो सेवकाईतिर हेर्न सक्नुहुन्छ जुन सेवकाईतिर हेर भन्नुहुन्छ परमेश्वरले? के आशा गरेर तपाईँले स्वर्गतिर हेर्न सक्नुहुन्छ र परमेश्वरको हात स्वर्गबाट तपाईँको जीवनमा ओर्ली आउनेछ? के तपाईँले आशा गर्न सक्नुहुन्छ चमत्कारको? यो हाम्रो यो नेचुरल आँखाले भन्दा हृदयको आत्मिक आँखाले हेरेर आशा गर्ने कुरा हो। म आज तपाईँलाई भन्दैछु, यो ध्यान दिएर सुन्नु मेरो कुरा जे मैले भन्दैछु। आजभन्दा लगभग 13 वर्ष पहिला, 12-13 वर्ष पहिला हामी घरेलु सङ्गति जान्थ्यौँ। मेरा प्रियहरू, मसँग साइकल पनि थिएन। कहिले कसको साइकल, कहिले कसको साइकल मागेर जान्थेँ र कसैले साइकलमा लिफ्ट दियो भने मलाई पनि लैजाऊ न तिमीसँग सङ्गति, घरेलु सङ्गति भनेर मैले कसैसँग लिफ्ट मागे भने, अब तपाईँले लिफ्ट माग्नुपर्छ र तपाईँलाई साइकल चलाउन आउँछ भने तपाईँले साइकल चलाएर बसालेर लिएर जानुपर्छ। त्यही भएर मैले साइकल खियाउँदै साइकल चलाउँदै लिएर पनि जान्थेँ कति अवस्थामा। र यस्तो नराम्रो अवस्था थियो कि मैले साइकल पनि अरूसँग माग्नु पर्थ्यो, किन भन्दा साइकलको अवसर पनि थिएन कति समयसम्म त मेरो जीवनमा साइकल पनि थिएन। मैले अरू अरूको साइकल मागेर चलाएको छु मेरो जीवन। स्कुल त हिँड्दै जान्थेँ म, कलेज जाँदासम्म मेरो साइकल भइसकेको थियो। क्लास 11 र 12 पढ्दाखेरि मसँग साइकल थियो। नभए त्योभन्दा पहिला कहिले साइकल हुने, बिग्रिएपछि बिग्रियो, बिग्रिएपछि बनाउनै पैसा नहुने, लामो समयसम्म साइकल त्यत्तिकै पडिरहेको थियो, हिँड्दै जाने हिँड्दै आउने त्यस्तो अवस्था हुन्थ्यो। अब जब म घरेलु सङ्गतिहरू जाने इच्छा हुन्थ्यो, म त्यति धेरै आत्मिक भएको थिएन, तर ठिकै ठिकै प्रार्थना गर्न सिकेँ, बाइबल पढ्न सिकेँ, प्रभु चमत्कार गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ भन्ने कुराको विश्वास मेरो मनमा बढ्न थाल्यो। त्यसपछि म साइकल चलाउँदै गर्दा जब जान्थेँ, त्यो हाम्रो पाँच सातजनाको ग्रुप घरेलु सङ्गति जाँदाखेरि मैले त्यो पाँच सातजनाको ग्रुपमा दिदीबहिनी दाजुभाइहरूको बिचमा भन्थेँ, एक दिन परमेश्वरले मलाई प्रयोग गर्नुहुन्छ, म ठुल्ठुलो बेरमा चङ्गाई कार्यक्रम गर्नेछु, म देश विदेशमा जानेछु, एउटा देशमा मात्रै होइन म अरू अरू देशहरूमा पनि जानेछु र म प्रचार गर्नेछु, येशूको नामलाई फेमस बनाउनेछु, प्रभु येशूको नामको प्रशंसा वर्णन गर्नेछु, उहाँको नाउँको बढी बढाउ गर्नेछु म धेरै ठाउँमा। मैले किताब पनि लेख्नेछु, क्रिस्चियन बुकहरू, यस्तो आत्मिक र रहस्य आशिषित बुकहरू मैले लेख्नेछु ओ भनेर मैले साइकल चलाएर उहाँहरूलाई सुनाउँथेँ। उहाँहरूमध्ये कतिले भन्नुहुन्थ्यो, पहिला गर ए उमेश, पहिला गर के तिमीले, पहिला गर अनि बल्ल सुनाऊ। ए यस्तो सुनाएर हुन्छ, पहिला गर अनि बल्ल सुनाऊ। उहाँले के आधारमा त्यो भन्नुभयो मलाई थाहा छैन, तर मैले के आधारमा त्यो भन्थेँ म तपाईँलाई आज भन्न चाहन्छु। मेरो मनमा उत्कट इच्छा र आशाहरू उत्पन्न भइसकेको थियो। जसरी त्यो लङ्गडो मान्छेले पत्रुस र यूहन्नातिर हेरेर आशाले भरिएर केही पाउँछु कि भनेर आशाले हेरेर उसले रियाक्ट गर्न थालेको थियो, मैले पनि परमप्रभुतिर आशाले हेरेर मेरो आत्माले रियाक्ट गर्थ्यो। अब मेरो आत्माले मानौ यो देख्दैछ, मेरो आत्माले यो बुझ्दैछ, मेरो आत्माले ढुक्क भएर यो थाहा पाउँदैछ कि म देश विदेशमा सुसमाचार प्रचार गर्नेछु, जाति जातिहरूलाई राज्यको घोषणा गर्नेछु, जाति जातिहरूलाई प्रार्थना गर्नेछु, चङ्गाइको प्रार्थना गर्नेछु, बिमारीहरू निकाउनेछन्, अरू अरू देशहरूमा पनि प्रचार गर्नेछु। मैले यी कुराहरू आफ्नो हृदयमा देखेको थिएँ त्यो बेला र मैले भन्थेँ आजभन्दा 12-13 वर्ष पहिला। मेरा प्रियहरू, के तपाईँले सुन्दै हुनुहुन्छ जे मैले भन्दैछु आज? जब म त्यो परिस्थितिबाट भएर जान्थेँ, मेरो मन विश्वासले भरिएर उम्लिन्थ्यो र म बोल्थेँ, खप्न नसकेर म बोल्थेँ। तपाईँ विश्वासले भरिएर हुनसक्छ मान्छेहरूको सामने बोल्नु हो भने मान्छेले जिस्काउलान्, आफ्नो लागि आफै थिम बोल्नुहोस्, आफैलाई भन्नुहोस्, या त आफ्नो चिनेका एक दुईजनालाई भन्नुहोस्, श्रीमानलाई श्रीमतीलाई या त नजिकको सम्बन्ध हुने व्यक्तिहरूलाई भन्नुहोस्, एक दिन मेरो जीवनमा यस्तो हुनेछ, एक दिन मेरो बिजनेसमा यस्तो हुनेछ, एक दिन मेरो सेवकाईमा यस्तो हुनेछ, एक दिन मेरो परिवारमा यस्तो हुनेछ। त्यो भन्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँले? त्यस्तो सुन्ने कोही व्यक्ति छैनन्, सबैले डाहा गर्छन्, जेलस गर्छन्, झन् न्याय गर्छन्, झन् जज गर्छन् भने आफैसँग भन्नुहोस्, ऐना हेरेर भन्नुहोस्, ए उमेश, तैँले जाति जातिलाई प्रचार गर्नेछस्, गोराहरूलाई, कालाहरूलाई, एसियनहरूलाई, अफ्रिकनहरूलाई तैँले प्रचार गर्नेछस्, उनीहरूको शिरमाथि तैँले हात राख्नेछस् येशूको नाउँमा र तैँले चङ्गाइको घोषणा गर्नेछस्, तैँले दुष्ट आत्माहरू धपाउनेछस् जाति जातिहरूको बिचबाट, तैँले राज्यको घोषणा गर्दै परमेश्वरको राज्य लिएर आउनेछस् ती ठाउँहरूमा जहाँ पनि त जानेछस्। ए उमेश, त जहाँ जानेछस् परमेश्वरको जागृति त्यहाँ लिएर जानेछस्। आफैलाई ऐनामा हेरेर बोल्नुहोस्, त्यस्तो कोही पनि छैन भने तपाईँको वरिपरि। विश्वासले भरिएर रियाक्ट गर्नुहोस्, उत्कट इच्छा राख्नुहोस्, चमत्कार हुने, आश्चर्य कर्म हुने, महिमित काम तपाईँको जीवनमा हुन्छ भनेर उत्कट इच्छा राख्नुहोस्।
ध्यान दिनु, यो चाहिँ सिरियस छ। हाम्रो परमेश्वरले अनगिन्ती तारा ग्रहहरू बनाउनु भएको छ। यति धेरै ग्रहहरू छन् कि कल्पना पनि गर्न सकिँदैन, गन्न पनि सकिँदैन। ताराहरू ग्रहहरू गर्न सकिँदैन। ताराहरू जति हामीले देख्छौँ त्योभन्दा अझै पारीको संसार पनि छ, त्यहाँ चाहिँ झन् धेरै ताराहरू छन्। त्यस्तो ताराहरू जस्तो त्योभन्दा डबल त्रिबल त्योभन्दा 100 गुणा धेरै पनि छन्। यस्तो डिप छ यो ब्रह्माण्ड कि जति खोजे पनि खोज्न सकिन्न भनेर वैज्ञानिकहरूले भन्छन्। ताराहरू त अनगिन्ती छन्। जुन परमेश्वरले अनगिन्ती ताराहरू ग्रहहरू यस्ता कुराहरू बनाउनु भएको छ, के उहाँले तपाईँ जस्तो एउटा सानो मान्छे, 70-80 किलोको मान्छे या त 50-60-65 किलोको मान्छे, आफ्नो तौल अनुसार नाप्नुहोस् को हो त्यो, या त तपाईँ केटा जवान केटी या बुढो मान्छे या बुढो व्यक्तिहरू या त बच्चा बच्चीहरू, उहाँले तारा र ग्रह सबैलाई सम्हाल्नु भएको छ भने तपाईँको एउटा सानो जीवन सम्हाल्न सक्नुहुन्न? उहाँले सक्नुहुन्छ। परमेश्वरबाट ठुलो कुराको इच्छा गर्नुहोस्, प्रार्थना गर्नु, बाइबल पढ्नु र जब उहाँको उपस्थितिमा तपाईँ बस्नुहुन्छ तपाईँलाई ठुल्ठुलो इच्छाहरू आउँछ। देश विदेश घुम्ने इच्छा आउँदाखेरि ओहो यो त गलत हो कि भनेर नभन्नुहोस्, त्यो गलत होइन। ठुलो बिजनेस गरेर परमेश्वरको महिमा गर्ने र त्यो सम्पत्तिलाई प्रयोग गरेर राज्यको सुसमाचारलाई अगाडि बढाउने, गरिबहरूलाई खाना खुवाउने, त्यस्तो खालको सपना तपाईँले देख्दै हुनुहुन्छ, इच्छा आउँदैछ परमेश्वरबाट आएको। परमेश्वर महान हुनुहुन्छ र उहाँले ठुलो योजना तपाईँको लागि बनाउनु भएको छ। तपाईँले पनि ठुलो सोच्नुहोस्, सानो सोचेर आफैलाई दुखी नपार्नुहोस्, सानो सोचेर आफ्नो मन नदुखाउनुहोस्। म आज तपाईँलाई भन्दछु, म मेरो जवानी अवस्थाबाटै सोच्छु, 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 इच्छा गर्छु, इच्छा गर्छु, इच्छा गर्छु, अपेक्षा गर्छु। सुत्नुभन्दा पहिला प्रभु येशूलाई देख्ने इच्छा गर्छु सपनामा। सुत्नुभन्दा पहिला एउटा स्वर्गीय दर्शन, स्वर्गीय सपना देख्ने इच्छा गरेर म सुत्छु। हरेकचोटि मैले स्वर्गीय सपना देख्दिनँ, कतिचोटि मेरो सपनामा दुष्ट आत्माहरू प्रकट हुन्छन् र ती घटनाहरूद्वारा परमेश्वरले कति कुराहरू मलाई सिकाउनुहुन्छ भने कतिचोटि मैले परमेश्वरको स्वर्गदूतहरू देख्छु मेरो सपनामा, स्वर्गीय दर्शनहरू देख्छु। तर मैले इच्छा गरेर सुत्छु कि म परमेश्वरको आत्माद्वारा स्वर्गीय दर्शन देख्न चाहन्छु, परमेश्वरको केही आवाज सुन्न चाहन्छु। म निदाको बेलामा प्रार्थना गर्ने बेलामा पनि म इच्छा गर्छु कि परमेश्वर मसँग केही न केही बोल्नुहुन्छ, आशा गर्छु। आशा, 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 आशा गर्नेहरूलाई परमेश्वरले रोमी 5:5 लेखेको छ, आशाले हामीलाई निराशा गराउँदैन। परमेश्वरको प्रेम हाम्रो हृदयमा पवित्र आत्माद्वारा खनाइएको छ। तपाईँले आशा गर्दै जानुभयो भने एक दुईचोटि निराश भएको भएर मान्छेले आशा गर्न छोडिदिन्छन्, तर अन्त्यमा अल टुगेदर आशाले हामीलाई निराशा गराउँदैन। मैले आशा गरेको थिएँ कि मैले सुसमाचार सुनाउने छु, नेपाली जातिलाई मात्रै होइन, इन्डियनहरूलाई मात्रै होइन, एसियनलाई मात्रै होइन, खैरेहरूलाई पनि, कालेहरूलाई पनि, जुनसुकै समुदायमा परमेश्वरले आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ त्यहाँ म प्रचार गर्न चाहन्छु। यसरी मैले सपना देख्थेँ, यसरी मैले सोच्थेँ, यसरी इच्छा गर्थेँ। आज त्यो इच्छाहरू पुरा हुँदैछ। तपाईँले आशा गर्नुहोस् कि परमेश्वरले तपाईँको लागि गर्नुहुन्छ। मेरो साइकल पनि नहुँदाखेरि म पास्टर हेमन्त बरदेवा गुरुबाको सेवकाईमा सेवकाई गर्थेँ। जतिले चिन्नुहुन्छ उहाँको सेवकाई इमानुएल चर्च नेपाल अद्भुत र महान सेवकाई हो। हामी उहाँसँग जोडिएर सेवा गर्दै थियौँ र मसँग साइकल थिएन। म चर्चबाट गाडी भाडा लिएर हाम्रो त्यो सानो शाखा चर्च जुन हाम्रो एरियामा थियो, त्यो चर्च जुन मेरो अन्डरमा मैले त्यसमा सेवकाई गर्दै थिएँ, मैले त्यहाँको भेटीको पैसा लिन्थेँ गाडी भाडा, अनि त्यो लिएर म इमानुएल चर्च जान्थेँ र त्यहाँ म भोलिन्टियर जस्तो काम गर्थेँ पास्टर बाबुको अधीनमा। Up and down, up and down गर्थेँ। अनि म जब बाटोमा हिँड्थेँ, जस्तै बस चेन्ज गरेर जानु पर्थ्यो, एउटा बस जान्थेन, एउटा पछि अर्को चेन्ज गरेर म दुईवटा बस चेन्ज गरेर जान्थेँ। मान्छेहरू आजभोलि कष्ट गर्न चाहन्नन्, सेवकाईको लागि अलिकति टाढा भयो, नजिकैको चर्च जान्छु। ओ ए कतिले के पनि भन्दैछन् भन्दा पास्टर उमेशजी त अस्ट्रेलिया जानुभयो, नेपाल नआएको थुप्रै भयो, अस्ट्रेलियामै सेवकाई गरेर उतैतिर अल्झिराख्नु भएको छ, म त चर्च छोडेर जान्छु। तपाईँ चर्च छोडेर गएर मैले केही पनि मन दुखेको छैन। किन भन्दा दुईजनाले चर्च छोडेर जान्छन्, 200जना नयाँ मान्छे आउँछन्। तपाईँ चर्च छोडेर गएर मन दुखाएर निराश भएर केही हुँदैन। म तपाईँलाई चित्त बुझाउनलाई यो संसारमा आएको होइन, परमेश्वरलाई चित्त बुझाउनलाई आएको। मेरो लागि चर्च यो सबै संसार हो, देश देशका ढोकाहरू मेरो लागि खुलेको छन्। म जहाँ पनि गएर सेवकाई गर्न सक्छु, जहाँ पनि प्रचार गर्न सक्छु। त्यही भएर कति व्यक्तिहरूले पास्टर त अब आउनु भएन, अब त कति लामो समय भयो, उहाँको चेलाहरूले सेवकाई चलाउँदैछन् त सकि नसकी प्रार्थना गर्दैछन्, आफैलाई त्यो योग्यको बनाउँदैछन्। मैले चेला बनाएको छु, चेलाहरूले समय पाउनुपर्छ, मौका पाउनुपर्छ आफ्नो वरदान प्रयोग गर्ने र हुर्किन्छन् तिनीहरू पनि। अब म तपाईँलाई यो भन्न चाहन्छु, दुई चारवटा ढोका बन्द भयो भनेर निराश भएर दुखी भएर नबस्नुहोस्। परमेश्वरले गेट खोलिदिनुहुन्छ तपाईँको लागि भविष्यमा। आशा गर्नुहोस्, इच्छा गर्नुहोस्, इच्छा गर्नुहोस्। आज बिहानै जब म प्रार्थनाको लागि उठेँ, यहाँको एउटा पुरानो चर्च, इङ्ग्लिस चर्च, जो धेरैजसो गोराहरू मात्रै त्यो चर्चमा सङ्गति गर्ने गोरा समुदायको व्यक्तिहरू त्यो चर्चमा जानुहुन्छ। बिहानै त्यो चर्चले मलाई म्यासेज गरेर, पास्टर उमेश तपाईँको बारेमा हामीले सुन्यौँ, गवाई तपाईँहरूको सुन्यौँ, कसरी चङ्गाइको लागि परमेश्वरले तपाईँलाई कति प्रयोग गर्दै हुनुहुँदो रहेछ, हाम्रो चर्चमा कुन बेला तपाईँ चङ्गाई कार्यक्रममा आउन भ्याउनुहुन्छ, यदि तपाईँ आइदिनु भयो भने हामी धेरै आशिषित हुनेछौँ भनेर म्यासेज लेखेँ एउटा गोरा पास्टर बुवाले। आज यो जुन आज परमेश्वरले मेरो लागि गर्दै हुनुहुन्छ, यो मेरो इच्छा थियो मेरा प्रियहरू, मैले इच्छा गरेर पाएको यो। परमेश्वरको उपस्थितिमा बसेर पवित्र इच्छाहरू गर्नुहोस्, पवित्र इच्छाहरू। अब पास्टर हेमन्त बरदेव गुरुबाको सेवकाईबाट म फर्केर आउँदै गर्दाखेरि बाटोमा हुन त म बसमा आउँदैछु, तर बस चढ्दासम्म हिँडेर जानु पर्थ्यो। लगभग एक ठाउँमा बस झऱ्यो, त्यहाँबाट अनि अलिकति हिँडेर अर्को बस पार्कसम्म हिँड्दै जानुपर्ने थियो। र त्यो बस पार्कसम्म हिँड्दै जाने यात्रामा मैले कति गाडीहरू देख्थेँ, गाडीहरू पार्क गरेको थियो त्यहाँ, गाडीहरू कोही गाडी हिँड्दैछ। अनि मैले यस्तो हात यस्तो गरेर हात बढाउँथेँ त्यो गाडीतिर, मैले भन्थेँ येशूको नाममा परमेश्वरले मलाई यस्तै गाडी दिनुहुन्छ। साइकल छैन, बाइक पनि छैन त्यो बेला कि म सेवकाई गर्ने एउटा सेवक हो, मद्वारा प्रभुले निको पार्दै हुनुहुन्छ, एटलिस्ट बाइक त होस्, मेरो बाइक पनि थिएन, साइकल पनि थिएन, के कुरा गर्नुहुन्छ। त्यति बेलासम्म साइकल किन्न नसक्ने अवस्था त होइन, साइकल किन्न सक्थेँ, तर साइकलको के काम, बसमै आउने जाने हो भनेर मैले साइकल चाहिँ किनेन त्यो अवस्थामा, जब यो बसको कुरा गर्दैछु मैले। अनि त्यसपछि म जान्थेँ, यसो गरेर हात बढाउँथेँ, मैले भन्थेँ येशूको नाममा यस्तै कार मेरो लागि परमेश्वरले भविष्यमा राखिदिनुपर्छ, येशूको नाममा यस्तै कार, यस्तै car, in the name of Jesus car मेरो जीवनमा आउनेछ, कारमा म जानेछु र म पानीले पनि भिज्ने छैन, धुलो धुवाले पनि असर गर्ने छैन, म सेवकाईमा जानेछु, यस्तो सोच्थेँ मैले मेरा प्रियहरू। मेरो पहिलो कार जो मैले नेपालमा किनेको थिएँ, प्रभुका छोराछोरीहरू जसले मलाई प्रेम गर्नुहुन्थ्यो, उहाँहरूमध्ये कतिले पैसाहरू कलेक्ट गर्नुभयो, पैसाहरू थुपार्नुभयो, कोही व्यक्तिले त एकदम धेरै पैसा दिनुभएको थियो त्यति बेला, जसले गर्दा त्यो त कुरा म मेरो जीवनभरि सम्झिराख्नेछु, जीवनभरि बिर्सिन सक्दिनँ कि यस्तो साधारण तरिकाले उहाँहरूले त्यो पैसा जम्मा गरिदिनु भयो र ल तपाईँको लागि कार गिफ्ट भनेर मेरो लागि कुन कार मनपर्छ, अनि मैले अलिक ठिक्कको सानो कार किन्नु पर्ला सुरुमा त भन्दा पनि होइन होइन अलि राम्रै किन्नुपर्छ कार किनेपछि भनेर भन्नुभयो त्यो व्यक्ति जसले कार किनिदिन जानुहुन्थ्यो मेरो लागि, ती परिवार ती व्यक्तिहरू मिलेर। मेरो जीवनको पहिलो कार नेपालमा थियो र त्यो राम्रो थियो। अहिले त मैले बेचेँ त्यो कार, किन भन्दा म अस्ट्रेलियामा नै धेरै समय सेवकाई गरेर बस्छु, नेपालमा चाहिँ म आउने जाने आउने जाने आउने जाने गर्छु, धेरै अप एन्ड डाउन गर्छु। यस्तो होइन कि मैले नेपाललाई बिर्सेँ, नेपालमा मैले धेरै काम गर्नु छ र धेरै ठुलो काम गर्नु बाँकी नै छ। तर परमेश्वरले नेपालमा त काम हुँदैछ मेरो छोरा, अस्ट्रेलियाको मान्छेहरू मर्दैछन्, यिनीहरू बिमारीले मर्दैछन्, यिनीहरूसँग मसँगको घनिष्ठ सम्बन्ध छैन, परमेश्वरलाई नजिकबाट चिन्ने कसरी हो, निको हुने कसरी हो, यिनीहरूलाई सिका, प्रार्थना गर भनेर प्रभुले यहाँ लिएर आउनुभएको छ। अब मैले मान्छेहरूको कुरा सुनौँ कि परमेश्वरको कुरा सुनौँ? र मैले मान्छेको कुरा सुन्दै सुन्दैन। हाम्रो चर्चको कति व्यक्तिहरूले चर्च छोडेर जाँदै हुनुहुन्छ, दुई चारजना व्यक्तिहरूले, तर अरू अरू नयाँ नयाँ आउँदैछन् भनेर मैले सुने। चर्च छोडेर अर्को चर्च जाँदै हुनुहुन्छ, त्यो खुसीको कुरा हो, कमसेकम ब्याकस्लाइड त हुनु भएन। तर म तपाईँलाई भनिदिउँ, मलाई केही फरक परेकै छैन। यदि 20 जनाले चर्च छोडेर जानुभयो भने परमेश्वरले 10,000 मान्छे दिन सक्नुहुन्छ। हामीसँग त्यो अनुग्रह र त्यो बोलावट परमेश्वरले दिनुभएको छ। एउटा समयको अवधिको र टाइमिङको मात्रै फरक हो र एउटा देश र एउटा जातिमा मात्रै हुने छैन, हाम्रो चर्च विभिन्न ठाउँमा हुनेछ। यहाँ हामीले सेवकाई सुरु गरेको छौँ सिडनी भन्ने ठाउँमा, र यहाँबाट यहीँ अस्ट्रेलियाको राजधानीमा पनि प्रभुले अचम्म तरिकाले व्यक्तिहरूलाई निको पार्नुभएको छ, जसै हामीले उहाँहरूलाई सिकायौँ, काउन्सिलिङ गऱ्यौँ, प्रार्थना गऱ्यौँ, उहाँहरू निको हुनुभएको छ र प्रभुले उहाँहरूको बिचमा पनि एउटा झुन्ड तयार पार्दै हुनुहुन्छ। र अब हाम्रो एउटा झुन्ड त यहाँ सिडनीमा, यो अस्ट्रेलियाको यो एकदम बिजी ठाउँमा छ भने एउटा अर्को राजधानीमा सानो झुन्ड हामीले गर्नेवाला छौँ। परमेश्वरले महान काम गर्दै हुनुहुन्छ। त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु कि मेरो जवानी अवस्थामा हेमन्त गुरुबासँग प्रभुले जोडिनु भन्नुभयो। जब म उहाँसँग जोडिएँ, सेवकाई उहाँको चर्च टाढा थियो, म बिमारी थिएँ, साइकल थिएन, आफ्नै पैसा सरी के अरे यताको चर्चको पैसालाई भाडामा लाएर भाडा तिरेर यसरी सेवकाईमा जाने आउने जाने आउने गर्थेँ। थाक्थेँ म, बसमै निदाउँथेँ, आउँदा जाँदा बसमा निदाउँथेँ म। तर त्यो सबै कुराहरू खेर गएन मेरा प्रियहरू। आज परमेश्वरले आशिष दिनुभयो। त्यही भएर बलिदान चुकाउनुपर्छ।
हेर्नुहोस्, तपाईँले चर्च रोज्नुपर्छ, कुन चर्चसँग हामी जोडिनुपर्छ र कुन चर्चले हामीलाई येशूको नजिक लिएर जान्छ, कुन चर्चले हामीलाई प्रार्थनामा बल गर्नुपर्छ भनेर सिकाउँछ, कुन चर्चले हामीलाई वचनलाई पालन गर्नुपर्छ, पवित्रताको जीवन जिउनुपर्छ भनेर सिकाउँछ। कतिले भन्छन् वचन मन परेन, म त मलाई नै भनेको होला, प्रार्थना गर भनेर मलाई भनेको होला, मलाई नै यो भेटी दे भनेर भनेको होला, मलाई नै पवित्र जीवन बिता भनेर भनेको होला, म त जान्न यो चर्च, म त अर्को चर्च जान्छु। तिमीले पाप गरी गरी जुनसुकै चर्च जाऊ तिमी नर्क जाने हो। चर्च आउने भने तपाईँको नेक्स्ट स्टेप स्वर्ग जाने हुनुपर्छ। चर्चले तपाईँलाई स्वर्ग जानको लागि तयार गर्दैछ, त्यही भएर तपाईँलाई लाग्छ पास्टरले तपाईँलाई नै वचन बोलेको। पास्टरले तपाईँलाई वचन बोलेको होइन, पास्टरले उभिएर सबैलाई वचन बोलेको, जे प्रभुले बोल्न लाउनु भयो त्यो बोलेको। अब तपाईँले पवित्र जीवन जिउनुहुन्न भने पवित्र जीवन जिउनुपर्छ भनेर ओहो मलाई नै भनेको, म त मन दुख्यो भन्ने होइन। तपाईँ पवित्र हुने हो र त्यो वचनलाई स्वीकार्ने हो, आफ्नो जीवनमा लागू गर्ने हो, चेन्ज हुने हो र महान चमत्कार देख्ने हो आफ्नो जीवनमा। हुन्छ, म वचनतिर फर्किन चाहन्छु। मैले इच्छा गर्थेँ कि मेरो कार होस् प्रभुको महिमाको लागि। मेरो कार थियो नेपालमा, अहिले यहाँ अस्ट्रेलियामा छु, यहाँ पनि कार छ, यहाँको कार नेपालको कारभन्दा राम्रो छ। अनि यो त सुरुवात हो मेरा प्रियहरू, यो त जम्मा सुरुवात हो। सेवकाई यहाँ बढ्दै जान्छ, अद्भुत रीतिले परमेश्वरले महिमित काम गर्नुहुनेछ। पछि टाइम आउँछ हाम्रो चर्चमा बस हुन्छ, भाडाको बस होइन, आफ्नै बसहरू हुन्छ। हामीले बसहरू किन्छौँ चर्चको लागि र विश्वासी लिन जान्छ, त्यो बसले विश्वासी लिन जान्छ, छोड्न आउँछ, पुऱ्याउन जान्छ। यस्ता बसहरू, भेनहरू हामीले किन्नेछौँ। अनि यो किन्नेछौँ हामीले यहाँ अस्ट्रेलियामा पनि किन्नेछौँ, हामीले नेपालमा पनि। भविष्य हाम्रो कुरा गर्दैछु मैले तपाईँलाई। अनि यो मैले कसरी भन्न सक्छु? यो इच्छा गरेर बडो ठुलो चमत्कारको इच्छा गर्छु मैले। चमत्कार कसरी हुन्छ? इच्छा गरेर। देश विदेशको ढोकाहरू कसरी खुल्छ? इच्छा गरेर। येशूको नजिक कसरी गइन्छ? इच्छा गरेर। पहिला तपाईँले इच्छा गर्नु पर्यो, म नजिक जान चाहन्छु येशूको। अनि त्यसपछि तपाईँ प्रार्थना गर्नुहुन्छ, उपवास बस्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, अनि तपाईँको इच्छाले तपाईँलाई केही गर्न लाउँछ र त्यसपछि तपाईँ येशूको नजिक जानुहुन्छ। हालेलुया, जीसस। तपाईँले इच्छा गर्नै पर्छ। चमत्कारको इच्छा गर्नुहोस्, येशूलाई दर्शनमा देख्ने इच्छा गर्नुहोस्, धनी हुने इच्छा गर्नुहोस्, पवित्र आत्माका वरदानहरूले भरिने इच्छा गर्नुहोस्। हरेक पल मेरो लागि केही न केही महान गर्दै हुनुहुन्छ येशूले भन्ने कुराको आशा गर्नुहोस्। आशाले, इच्छाले, उत्कट आशाले र उत्कट इच्छाले चमत्कार लिएर आउँछ तपाईँको जीवनमा। हालेलुया, हालेलुया, ओ जीसस, हालेलुया। ठुलो चमत्कार तपाईँको जीवनमा आउँदैछ। तपाईँले नसोचेको, तपाईँले नदेखेको, तपाईँले नसुनेका ती कामहरू जो तपाईँको आफ्नै साखै आफन्तले पनि मेरो छोरा मेरो छोरीले केही ठुलो गर्छ भन्ने त मलाई लागेको थियो, तर यति ठुलो गर्छ भन्ने चाहिँ लागेको थिएन भनेर उनीहरू आफै पनि अचम्म पर्नेछन्। तपाईँलाई जन्माएका तपाईँको आमा बुवा पनि छक्क पर्नेछन्, मेरो छोराछोरीले केही न केही मेरो लागि गर्नेछन् भनेर सोचेको थिएँ, तर यति ठुलो भन्ने चाहिँ मैले आशा गरेको पनि थिएन भनेर सोच्नेछन्। तपाईँले चाहेको, सोचेको, इच्छा गरेको, तपाईँको वरिपरिको मान्छेहरूले पनि सोचेको, चाहेको, इच्छा गरेको भन्दा ठुलो परमेश्वरले तपाईँलाई दिन सक्नुहुन्छ। यदि तपाईँले प्रार्थना गर्दै, बाइबल पढ्दै, येशूलाई नजिकबाट चिनेर उत्कट इच्छा र उत्तम आशा लिएर चमत्कारलाई पर्खिबस्नुभयो भने चमत्कार हुन्छन्। चमत्कार गर्ने परमेश्वर आज पनि जीवित हुनुहुन्छ। उहाँको चमत्कार गर्ने शक्ति कम भएको छैन। यो त हाम्रो इच्छा कम भएको हो। हुन्छ त नि, हस्पिटल छ, म हस्पिटलमै जान्छु, डक्टरले अब मर्छस् भनेपछि बल्ल परमेश्वरतिर आशा गर्ने होइन कि सुरुबाटै चमत्कारको लागि परमेश्वरमै आशा गर्ने हो। उपचार गरे पनि निको चाहिँ परमेश्वरले पार्ने हो, औषधि खाए पनि चङ्गाइ चाहिँ परमेश्वरले दिने हो भन्ने खालको जसको मेन्टालिटी छ त्यसले चमत्कारमाथि चमत्कार देख्छ। डक्टरहरूलाई, हस्पिटलहरूलाई तुच्छ ठानेको होइन, प्रभुले दिनुभएको हो डक्टर र हस्पिटलहरू। तर जब त्यो कुराहरू तपाईँले आफ्नो जीवनमा आउन दिनुहुन्छ, यसैले म निको भएँ भन्ने होइन, मलाई परमेश्वरले निको पार्नुभयो भनेर परमेश्वरलाई क्रेडिट दिन जसले सक्छ त्यसले चमत्कारमाथि चमत्कार देखि नै राख्छ आफ्नो जीवनमा। रिबो लरहस्ते मेने नेरे मेस्ते खेथेलेब्रो सन्दोरा राही लब्राहा लिप्राडा सेन्दे मेस्ते खेथोला रहा राही सेन्दे खेथेबे लिब्राना नोरेमे सेन्दे मेस्तोरा लहस्ते ओ राहस्ते खे लिब्रो सेन्दे खेथेरे लोब्रा खाथेमे निम्रोस्ते हिलबाहा। उहाँको आत्मा भन्नुहुन्छ, अब जे हुन आउनेछ त्यस विषयमा तिमीले कल्पना पनि गरेको छैनौ, मैले जे दिनेवाला छु त्यस विषयमा तिमीले आशा पनि गरेको छैनौ। तपाईँको छोरा अचम्म रीतिले बदलिनेछ। जो गाँजामा लागु औषधमा फसेको छ त्यो अचम्म तरिकाले बदलिनेछ। तपाईँको छोरीहरूको लागि अचम्म प्रकारले ढोकाहरू खुल्नेछन् र असल घरानामा विवाहको अवसर आउनेछ।
परमेश्वरको आत्माले मलाई भन्दै हुनुहुन्छ, तपाईँको आत्मिक जीवन र आत्मिक जीवन मात्रै नभएर धन सम्पत्तिका जीवनहरूमा अलौकिक सिफ्ट आउनेछ। परमेश्वरले तपाईँको जीवनलाई यसरी घुमाउनुहुनेछ, अलौकिक रीतिले परमेश्वरले तपाईँको आत्मिक जीवनलाई बदल्नुहुनेछ। येशूलाई एकदम नजिकबाट तपाईँले चिन्नुहुनेछ र त्यसपछि तपाईँले देख्नुहुनेछ तपाईँको धन सम्पत्तिमा पनि सिफ्ट आयो, तपाईँले धन सम्पत्तिमा पनि आशिष देख्दै हुनुहुन्छ। अब घरमा त्यो समस्याहरू तपाईँले देख्नुहुन्न। अब त्यो पुरानो दुष्टात्मा जसले तपाईँलाई दुःख दिएका थिए ती दुष्टात्मालाई खोजे पनि तपाईँले भेटाउनुहुन्न, किन भन्दा गायब हुनेछन्, तिनीहरू भस्म हुनेछन्। येशूको आगोले, पवित्र आत्माको आगोले तिनीहरूलाई खरानी झैँ बनाउनेछ र तिनीहरू भस्म हुनेछन्। यो परमेश्वरको आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ। आशा गर्नुहोस्, उत्तम आशा, उत्तम आशा र उत्कट इच्छा गर्नुहोस् चमत्कारको। अब जब म त्यो इङ्ग्लिस चर्च जाँदैछु, जुन आज बिहान मलाई इन्भिटेसन आयो, केही समयपछि जब मैले प्रभुबाट राइट टाइम यो डेटमा जा भनेर प्रभुले मलाई भन्नुहोला र त्यो डेट मैले चुनेर म यो डेटमा आउँछु नि त भनेर भन्छु, जब पास्टरजीले मलाई त्यहाँ बोलाउनु होला, म त्यहाँ उत्कट आशा लिएर जाँदैछु कि त्यहाँको जवानहरू आत्माले भरिनेछन्, त्यहाँ भविष्यवाणीहरू हुनेछ, त्यहाँ चङ्गाई हुनेछ, त्यहाँ रिभाइभल आउनेछ, प्रभुबाट टाढा भएकाहरू अब प्रभुको नजिक जानेछन्। हालेलुया! यो हुनेछ मेरा प्रियहरू। यो कसरी हुन्छ? मैले इच्छा गरेर, आशा गरेर प्रार्थनामा बस्नेछु। त्यसपछि जे मैले आशा गरेँ, जे मैले इच्छा गरेँ, त्यो मैले पुरा भएको देख्नेछु। तपाईँ प्रार्थनामा बस्न जरुरी छ, बाइबल पढ्न जरुरी छ, येशूको उपस्थितिमा बस्न जरुरी छ र त्यसपछि उत्कट आशा र उत्कट इच्छा लिन जरुरी छ। लाइफ चेन्ज हुन्छ तपाईँको, लाइफ चेन्ज हुन्छ तपाईँको। कठिन परिस्थितिमा पनि, नराम्रो अवस्थामा पनि तपाईँले राम्रो आशा गरिहाल्नुपर्छ। ओ हालेलुया, राम्रो आशा गरिहाल्नुपर्छ। आशाले निराशा बनाउँदैन, उत्कट इच्छाले चमत्कार लिएर आउँछ। एक दिन परमेश्वरले भन्नुहुन्छ, मलाई तेरो एक मात्र छोरा इसहाकलाई बलि दे। अब्राहमले भन्न सक्थे, प्रभु इसहाकलाई किन बलि दिउँ, म इस्माइललाई दिन्छु बरु। इसहाकद्वारा त तपाईँले मेरो कुललाई स्थापित गर्नुहुन्छ, इसहाकद्वारा नै तपाईँले सबैलाई आशिष दिने भन्नुभएको छ, इसहाकद्वारा नै प्रतिज्ञा पुरा गर्ने भन्नुभएको छ, इसहाकद्वारा धेरै सन्तान दिने तपाईँले मलाई भन्नुभएको छ, अनि इसहाकलाई मार्ने इच्छा गर्नुहुन्छ, बरु इसहाकलाई बलिदान दिन्न, म इस्माइललाई बलिदान दिन्छु भनेर उसले भन्न सक्थ्यो। तर परमेश्वरले भन्नुभयो, मलाई तेरो आफ्नै छोरा इसहाक, जसलाई तैँले आफ्नो वृद्ध अवस्थामा जन्माएको छस्, त्यसलाई बाँकी नराख, म कहाँ त्यसलाई ल्या र बलिदान चढा। अब्राहमले आफ्नो दुईटा नोकरहरू साथमा लिएर र इसहाकलाई साथमा लिएर जान्छन्। प्रभुले भन्नुभएको ठाउँलाई तिनले देख्छन् र थाहा पाउँछन् यही ठाउँमा बलि दिने हो। प्रभुले भनेअनुसार तिनी जान्छन् र छोरालाई तिनले दाउरा बोक्न लगाइदिन्छन् र आफूले चाहिँ त्यो बलिदान जलाउनको लागि अग्नि होम, अग्नि बलि दिनको लागि आगोको राको लिन्छन्, आगो कोइलाहरू लिन्छन् आफ्नो हातमा। नोकरहरूलाई भन्छन्, तिमीहरू यहीँ बस, म यो केटोसँग जानेछु र परमप्रभुलाई बलिदान दिएर फर्किआउनेछु। अब सुन्नु ध्यान दिएर, हिँडेर जाँदैछन् त्यो डाँडामा चढेर, त्यो डाँडा जहाँ भन्नुभएको छ प्रभुले, त्यो डाँडामा हिँड्दै जाँदाखेरि इसहाकले भन्छ, बुवा हामीसँग बलिदानको लागि दाउरा छ, आगो पनि छ, तर बलिदानको लागि होम बलि चाहिँ खोइ, थुमा चाहिँ खोइ? अब्राहमले आफ्नो छोरातिर फर्केर भन्छन्, वचनमा लेखेको छ, मेरो छोरा परमप्रभुले नै बलिदानको लागि थुमा जुटाउनु हुनेछ। उसको मनको आशा, उसको मनको इच्छा, एक्सपेक्टेसन, अब्राहमले एक्सपेक्ट गरेको छ, इच्छा गरेको छ कि प्रभुले मेरो छोरालाई त मार्नुहुन्न, मारिहाले पनि जीवित पार्नुहुन्छ, किन भन्दा यसैद्वारा भविष्यमा सन्तान बढाउने उहाँले प्रतिज्ञा गर्नुभएको छ। कि त यसलाई मार्नुहुन्न, कि त मारे पनि जीवित पार्नुहुन्छ, र यसलाई नमारेपछि बलिदान त चढाउनु पर्यो, त्यो बलिदानको थुमा उहाँले जुटाउनुहुन्छ भनेर उसले पहिल्यै सोचेर, इच्छा गरेर, आशा लिएर हिँड्दैछ। मन दुखी छ, कन्फ्युजनमा छ, दिमागमा नाना भाँतीका सोचहरू, धेरै प्रकारका सोच विचारहरू आउँदैछ, तर पनि ऊ हिँडेर गयो, माथि गयो, यताउता हेऱ्यो, परमेश्वरको केही जवाब नपाएपछि आफ्नो छोरालाई बाँधेर उसले त्यो दाउराहरू जो मिलाएर राखेको थियो त्यही दाउराहरूमाथि राख्छ। अनि जब छुरा उठाएर उसलाई मार्न चाहन्छ, प्रभुले भन्नुहुन्छ स्वर्गबाट त्यसलाई हपारेर, ए अब्राहम, त्यस ठिटोलाई केही पनि नगर, त्यसलाई हात नलगा, त्यसमाथि आफ्नो हात नउठा। अनि तिनले हात उठाउनन्। अनि प्रभुले भन्नुहुन्छ, अब मलाई थाहा भयो कि तैँले मलाई प्रेम गर्दो रहेछस्, तैँले आफ्नो एकमात्र छोरालाई पनि बाँकी राखेनस्, त्यसलाई मार्न चाहिस्, बलिदान दिन चाहिस् मैले मागे अनुसार। अनि यसो फर्केर हेर्दाखेरि एउटा थुमा, जसको सिङ झालीहरूमा अड्केको हुन्छ र त्यो सिङ अड्केको भएर त्यो त्यहीँ अल्झेको हुन्छ र त्यसलाई लिएर आउँछन् र त्यसलाई बलिदान चढाउँछन्। र जसरी अब्राहमले भनेका थिए आफ्नो छोरालाई, परमप्रभुले नै बलिदानको निम्ति थुमा जुटाउनुहुन्छ। त्यो के हो? आशा हो, एक्सपेक्टेसन, आशा गरेर बसेको थियो उसले। तपाईँले आशा गर्नुपर्छ र आशाले जुटाइन्छ। आशा गरेको भएरै जुट्यो। याहवे इरे भनेको वचनमा के लेखेको छ थाहा छ? फलको आशा राखेर छर्नु। फलको आशा राखेर छर्नु भनेको के हो? तपाईँले जुन दशांश, भेटी, बलिदान, बाइबल अध्ययन, प्रार्थना, उपवास गर्दै हुनुहुन्छ, त्यो बिउ हो जुन तपाईँले छर्दै हुनुहुन्छ। सुसमाचार तपाईँले सुनाउँदै हुनुहुन्छ, त्यो बिउ हो जो तपाईँले छर्दै हुनुहुन्छ। तपाईँले जब बिउ छर्दै हुनुहुन्छ, तपाईँले आशा राखेर छर्ने हो, फलको आशा राखेर। उसले आशा गर्यो कि म मेरो छोरालाई लिएर जाँदैछु, तर परमप्रभुले जुटाइदिनुहुन्छ। त्यो आशा उसको लागि धार्मिकता गनियो। के तपाईँले आशा गर्न सक्नुहुन्छ? के तपाईँले इच्छा गर्न सक्नुहुन्छ कि प्रभुले चमत्कार गर्नुभएको होस् र आशा गर्न सक्नुहुन्छ? र मैले प्रार्थना गर्दैछु चमत्कार हुन्छ। मैले प्रार्थना गर्दैछु केही महिमित काम प्रभुले गर्नुहुन्छ। मैले प्रार्थना गर्दैछु परमेश्वरले ढोका खोल्नुहुन्छ। मैले प्रार्थना गर्दैछु म स्वर्गदूतहरू देख्नेछु, म येशूको नजिक जानेछु। मेरा प्रियहरू, आज म तपाईँलाई यो रहस्यको कुरा सुनाउँदैछु र तपाईँको मनमै यसलाई एउटा सुन लुकाएर राखे जस्तो, जसरी सुन चाँदीलाई बहुमूल्य कुरालाई लुकाएर राखिन्छ, यो वचनलाई बहुमूल्य ठानी लुकाइराख्नुहोस् आफ्नो हृदयमा। यसलाई शैतानलाई चोर्न नदिनुहोस् र आशा गर्नुहोस्। मेरो जीवनमा ठुलो कामहरू हुँदैछन्। मेरो विवाहको जीवनमा महिमित काम हुनेछ। मेरो धन सम्पत्तिमा प्रभुको महिमा प्रकट हुनेछ। मेरो आत्मिक जीवनमा म प्रभुको धेरै नजिक जानेछु। मेरो शारीरिक जीवनमा म पापलाई जितेर पवित्र हुनेछु। मेरो सेवकाई बढ्नेछ र धेरै फलको फसलको कटनी मेरो सेवकाईबाट हुनेछ। तपाईँले यो आशा गर्नुहोस्, आशा गर्नुहोस्, आशा गर्नुहोस्, आशा गर्नुहोस्, आशा गर्नुहोस्, आशा गर्नुहोस् र चमत्कार देख्नुहुनेछ, चमत्कार देख्नुहुनेछ, चमत्कार देख्नुहुनेछ, चमत्कार देख्नुहुनेछ। आशा जहाँ छ त्यसलाई पछ्याउँदै चमत्कार आउँछ। आशा जहाँ छ त्यसलाई पछ्याउँदै चमत्कार आउँछ। जहाँ आशा छ त्यसलाई पछ्याउँदै चमत्कार आउँछ। तपाईँको आशा हुनैपर्छ। उत्कट आशा गर्नुहोस्, आशा गर्नुहोस्। आशाले निराशा गराउँदैन, त्यहाँ चमत्कार पछ्याउँदै आउँछ। हो, तपाईँले आशा गर्नुभयो र निराश हुनुभयो, किन भन्दा परमेश्वरको त्यो राइट टाइमिङ थिएन। कतिचोटि हामीले के गर्छौँ भन्दा आशा गर्छौँ र चमत्कार नआएको भएर अब म त गर्दिनँ प्रार्थना भन्छौँ। कहिलेकाहीँ हामीले जुन आशा गरेको छौँ त्यही टाइमिङमा परमेश्वरले दिन चाहनुहुन्न, किन भन्दा यो स्वर्गीय समयअनुसार भएको थिएन। तर आशा गर्न नछोड्नुहोस्, आशा गरेर अगाडि बढिराख्नुहोस् र चमत्कारले तपाईँलाई पछ्याउँदै आइराख्नेछ। आशा अघि अघि जान्छ, चमत्कार पछि पछि आउँछ। आशा अघि अघि जान्छ, चमत्कार पछि पछि आउँछ। हालेलुया। चमत्कार तपाईँको जीवनमा आउँदैछ मेरा प्रियहरू। आज म तपाईँलाई भन्न चाहन्छु, होप गर्नुहोस्, आशा राख्नुहोस्। आशाले तपाईँलाई निराशा हुन दिँदैन। चङ्गाईको आशा गर्नुहोस्, विवाहको आशा गर्नुहोस्, बच्चा नभएका, सन्तान नभएका परिवारहरू सन्तान हुने आशा गर्नुहोस्। गरिबीमा बाँचिराख्नुभएकाहरू परमेश्वरले गरिबीको श्राप तोडेर तपाईँको आवश्यकता जुटाउनुहुनेछ भन्ने कुराको आशा गर्नुहोस्। बिस्तारामा बिमारी भएर मलाई हेरिराख्नु भएको, हस्पिटलको बेडमा सुतिराख्नुभएका तपाईँ व्यक्तिहरूलाई म भन्न चाहन्छु, हस्पिटलको त्यो बेडलाई छोडेर एक दिन तपाईँ जानुपर्नेछ, छिटै त्यो बेडलाई छोड्नुहुनेछ र तपाईँ हिँड्दै त्यहाँबाट स्वास्थ्य भएर निस्किनुहुनेछ, त्यो कुराको आशा गर्नुहोस्। व्हिलचेयरमा बस्नुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू व्हिलचेयरलाई छोड्ने आशा गर्नुहोस्, येशूको नाउँमा व्हिलचेयरबाट उठ्ने आशा गर्नुहोस्। औषधि खाँदै गर्नुभएका मेरा आमा बुवा दिदीबहिनीहरू, त्यो औषधिले तपाईँलाई छोडिदिनेछ एक दिन, किन भन्दा रोग गायब हुनेछ, औषधि चाहिन्न, एक दिन यस्तो टाइम आउनेछ औषधि चाहिँदै चाहिन्न, त्यो कुराको आशा गर्नुहोस्। येशू जीवित हुनुहुन्छ। जसले आशा गर्छ, आशा गर्नेहरूको नजिक हाम्रो येशू हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, म प्रार्थना गर्छु यी मानिसहरूको लागि महिमित अलौकिक काम गर्नुहोस् उहाँहरूको जीवनमा, लाइफ चेन्ज गर्नुहोस् उहाँहरूको, जसै उहाँहरूले आशा गर्दै तपाईँलाई खोजिराख्नु भएको छ, उहाँहरूको आशा निराशामा बदलिन नपाओस्। येशूको नाउँमा चमत्कार होस्, येशूको नाउँमा आशिष होस्, येशूको नाउँमा तपाईँको नजिक जाउन् तपाईँको मानिसहरू, येशूको नाउँमा धन सम्पत्तिका आशिष तपाईँको मानिसहरूले पाउन्। In the name.